ल भन।
Today we are going to cook our natural green bean.
Green bean. आज चाहिँ मेरो कान्छोले मलाई, अब हामीले डिनर बनाउँदैछौँ, मेरो कान्छोले चाहिँ मलाई सेमी बनाउनलाई हेल्प गर्छु भनिरहेकी छन्, राइट हो? ल अब भन, कसरी बनाउने? यसरी बनाउने। ल होल्ड गर, म तिमीलाई सिकाउँछु। यहाँ छ नि, मैले यसलाई कसरी, यो टुप्पो छ नि, यसरी फाल्ने, यहाँ राख्ने साइडमा, यसलाई यत्रो पिस गराउने है। यहाँ न, होइन, त्यो ठुलो हुन्छ, हाफ हाफ गराउ। कुरा बुझ्यौ नि? सेमी पनि यति राम्रो छ।
I know how to do this, Mommy.
यो चाहिँ एकदमै राम्रो छ, फ्रेस छ। यो चाहिँ मैले फ्रुटिकानाबाट लिएर आएको कान्छु, कुरा बुझ्यौ? यो फ्रेस छ। यसलाई मैले खास चाहिँ केही गर्दिनँ। मेरो भान्सामा जहिले पनि सिम्पलै खाना हुन्छ।
How much did you buy?
हँ?
How much did you buy?
के यति ल्याएछु है, देखिने हो र। मेरो कान्छाले पनि फटाफट यसरी मम्मीलाई बिस्तारै गर। यो चाहिँ साइडमा राख है, अलिक पछिबाट फालौँला। हामीले काम गरिराखेका छौँ। सकभर हामीले मिलिजुली काम गर्न रुचाउँछौँ र होइन कान्छा?
Yeah.
अनि तिमीले आफ्नो मम्मीलाई काम सघाउन मनपर्छ नि, होइन?
Yeah.
अनि यसले तिमीलाई के फाइदा हुन्छ? What benefit do you get?
Help.
होइन, तिमीले यो यसरी सेमी बनाएपछि तिमीलाई के के फाइदा हुन्छ? तिमीले केही कुरा लर्न गर्छौ नि, होइन र?
Yeah, I learned.
यो चाहिँ तिमीले सेमी कसरी बनाउने रहेछ भन्ने कुरा पनि सिक्यौ, हो कि होइन भन त?
हो।
यसले चाहिँ तिमीलाई भोलि पर्सि मम्मी बिस्तारै ओल्ड हुँदै जाने अनि तिमी फेरि ग्रोन अप हुँदै जाने गर्दाखेरि, हो नि त?
Yeah.
अब ग्रेड 4मा जान्छन् छिटै अर्को वर्ष सेप्टेम्बर पछि, त्यसपछि 5 हुन्छ। त्यसो गर्दै जाँदाखेरि तिमीले आफै तरकारीहरू बनाएर मम्मीलाई बाबालाई दिन सक्यौ नि त, होइन र?
Yeah. How much do we need to do?
ल यो पुरै गराउने हो, बिस्तारै गर न, त्यसरी होइन, वान बाई वान। यहाँ राख। रस गर्ने होइन नि काममा कान्छा। काममा रस गऱ्यो भने जहिले पनि बिग्रिन्छ। त्यसरी होइन, यहाँ हेर, हो कि होइन भन त?
हो।
रस गर्ने होइन नि, यसरी गर्ने। देख्यौ? हेर न, मम्मीले स्लोली गरेको छु नि, यहाँ हेर न। यसलाई तिन पिस गराए पनि हुन्छ यसरी, कुरा बुझ्यौ? यो चाहिँ साइडमा राख यसरी, हुन्छ कि हुन्न?
हुन्छ।
धेरै त्यो वेस्ट गर्नुहुन्न, त्यो धेरै टुप्पो फाले पनि त वेस्ट भयो नि, हो कि होइन?
हो।
यो सबै के हो त? मनी तिरेर उ गरेर पे गरेर आएको हो नि, फ्री आएको होइन, हो कि होइन? त्यही भएर हामीले चाहिँ सामानहरू बनाउँदाखेरि, तरकारीहरू बनाउँदाखेरि फुडहरू त्यसरी वेस्ट गर्नुहुन्न है कान्छा।
Okay.
West गऱ्यो भने मनी वेस्ट भयो। मनी वेस्ट हुने बित्तिकै कसले हार्डवर्क गर्ने? ड्याडीले, हो कि होइन?
हो।
ड्याडीलाई रेस्पेक्ट गर्ने भएपछि ड्याडीले प्रोभाइड कुरा गरेका कुरालाई पनि त उ गर्नु पऱ्यो, राम्रोसँग चलनमा युजमा ल्याउनु पऱ्यो, हो कि होइन?
हो।
बिगार्नु हुन्न, भत्काउनु हुन्न, हो कि होइन भन त?
हो, मम्मी।
त्यही त, त्यही भएर मेरो कान्छो ज्ञानी छन्। नआत्त्याउ न यसरी के, हेर न यहाँ, यहाँ हेर त।
So we need to do all of it?
क्या भर्खरै हुन्छ नि अहिले, हो कि होइन भन त? भर्खरै हुन्छ। अनि होइन, यसरी हेर न तिमी यसरी कुनै पनि कुरा राम्रोसँग पे एटेन्सन गरेर गरिएन भने त काम राम्रो हुन्न, कुरा बुझ्यौ?
Just put it like
इभन एट स्कुल, हो कि होइन भन त?
हो।
अब टिचरले पढाउँदै गरिरहेको बेलामा, टिच गरेको बेलामा तिमीले पे एटेन्सन गरेनौ भने त you can't learn, right?
Yeah.
Same thing in here too, right? राम्रोसँगै मम्मीले जस्तो पे एटेन्सन गरिएन भने पार तरकारीहरू त्यहाँ राम्रो बनेन नि, हो कि होइन भन त?
हो।
त्यही भएर काम गर्दाखेरि जहिले पनि अलि पे एटेन्सन, जे काम गर्दा पनि रस नगरेर गर्नुपर्छ क्या कान्छु, कुरा बुझ्यौ? बुझ्यो कि बुझेन?
Yes, I get it.
अँ, मेरो छोरो ज्ञानी छ, भनेको पनि मान्छ, काम पनि राम्रोसँग गर्छ। ल हेर्नुहोस् है, यसरी गरेकी छन्। हजुरहरूको घरमा पनि सानो सानो बच्चा छन् भने एक दुईपटक बिगार्छन्, केही हुँदैन, तर चाहिँ बच्चालाई सँगसँगै लिएर काम गराउने भने आफूलाई पनि सजिलो, बच्चाले पनि केही कुरा सिक्ने मौका पाए। हेर न, यो निकाल न, हेर त, यस्तो छ नि। अनि काम पनि फास्ट हुन्छ, हो कि होइन भन त कान्छा?
हो मम्मी।
यसरी मिलिजुली, यो भनेको के हो त भन्दा टिमवर्क। टिमवर्कलाई नेपालीमा के भन्छ? मिलिजुली काम गर्ने, कुरा बुझ्यौ?
हुन्छ।
मिलिजुली काम गर्दाखेरि के हुन्छ त? तिम्रो मम्मीलाई हेल्प पनि हुन्छ, हो कि होइन?
Yes.
अनि तिमीले र मैले टाइम स्पेन्ड गर्न पनि पाइयो सँगै, हो?
हो।
होइन? त्यही भएर हामी चाहिँ यसरी, यहाँ हेर न, यहाँ हेर न, यसरी यसरी ल्याउने अनि यसरी बनाउने, होइन कान्छु? सिमी कस्तो लाग्यो तिमीलाई? तिमीले हेर त, यो छ नि, यो यसरी फाल्ने, यो छ नि, यो यस्तो आँखा नि, त्यसरी होइन कि बिचबाट यो हेर न, जम्मै वेस्ट भयो, हो कि होइन भन त? यसरी के यहाँ यसको टुप्पो यसरी निकाल्ने, साइडमा राख्ने, अनि यहाँ अर्को टुप्पो यसरी निकाल्ने, अनि बल्ल वान यसरी थ्री पिस गराउ, धेरै ठुलो नगराउ, कुरा बुझ्यौ? नाइँ त वेस्ट हुन्छ नि छोरा, हो कि होइन? ल है, यो भिडियो लामो भयो, लामो भए पनि प्लिज हेर्नुहोला, तपाईँहरूको बच्चालाई पनि सेयर गर्नुहोला, अनि तपाईँहरूले पनि आफ्नो बच्चालाई सँगसँगै लिएर काम गर्नुहोला भन्ने मैले आग्रह गर्छु। Thank you for watching, guys. Have a good day. Bye.
Bye.